बासी सुकुटी त अब मरिगयो नि खाइँदैन, जति पनि खाइन्छ ताजा ताजा फ्रेस बनाएर खाने हो। ल साथीहरू, आज चाहिँ तपाईहरुलाई म एकदमै सजिलो च्वाचेको सुकुटी बनाएर देखाउन लाग्दैछु। यो सुकुटीको रेसिपी हेरिसकेपछि प्लिज दाइ बोकाको सुकुटीको रेसिपी नि बनाउनु न भनेर चाहिँ प्लिज मलाई रिक्वेस्ट नगर्नु होला, किनभने म आजकल एकदमै बिजी छु। बिजी पनि म यति बिजी छु कि नेपाल पैसा पठाउँदा सुद्धा म ट्याप ट्याप सेन्डबाट पठाउँछु के, ट्याप ट्याप दुई ट्यापमा नेपाल पैसा के, सजिलो छ नि त। बिजी अल्छी मान्छेहरूको लागि बेस्ट रेमिटेन्स भनेको नै ट्याप ट्याप सेन्ड हो के। पैसा टाइममा नपुग्ला, पैसा हराउला, बिचमै खाइदेला भन्ने केही टेन्सनै छैन के। ट्याक्क ब्याङ्क अकाउन्ट हान्यो, झ्याप्प ब्याङ्कमा पठाइदियो, एकछिनमै प्लित्त जान्छ। रेट पनि वाइल्ड बुम भइरह हुने के, कहिले त 90 91 पुग्दिने के। ल म त ढक हुने के कोही कोही बेला त। अझ फर्स्ट ट्रान्जेक्सनमा त मेरो कोड 30 राजेश युज गर्यो भने $30 बोनस पनि रे के। अनि साइको हुँदैन यार मान्छे। अझ क्यास चाहिएको छ भने क्यास पिकअप पनि गर्न मिल्ने के। Okay, now let's get back to the point. A point होइन, सुकुटी। सुकुटी चाहिँ त्यसपछि चट्ट मजाले फ्राई गरिसकेपछि थोरै गोलभेडा पेस्ट हालेर मजाले एकछिन छोपेर पकाउने। त्यसपछि फेरि खोलेर नुन सबै मरमसला हालेर मजाले चलायो। त्यसपछि लास्टमा चाहिँ तपाईँले चप गरेको अदुवा र धनियाँ माथिबाट सर्र छर्केर थोरै।